यो S3K online खबरलाई सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गर्नु चाहिँ नभुल्नु है। अनि त्यो छेउमा राखेको त्यो घन्टी हुन्छ नि, त्यसलाई पनि ट्याङ्ग पारेर बजाउनु पर्छ। अनि नयाँ नयाँ अपडेट आउने बित्तिकै तपाईँको मोबाइलमा फ्याट्की फ्याट। भैँसी पाल्नु सकिँदैन, खसी पाल्नु सकिँदैन, यही जुङ्गा पाल्नै पर्ने, आफ्नै छुट्टै व्यवसाय। प्राइभेट लिमिटेड भनेको चाहिँ अब मेरो प्राइभेट, त्यसले चाहिँ फेरि मलाई दायाँ बायाँ गर्नु दिँदैन, लिमिटमा राख्छ, त्यही भएर प्राइभेट लिमिटेड। ए नि लाई हो नि लाई हो, हजारको नोट कट्याक कट्याक, ए हजारको नोट कट्याक कट्याक, गोवर्धनको कान्छी बुढीलाई देख्दा म भयो भट्याक भट्याक। म गायकै हो, पहिला एउटा कम्पिटिसनमा भिड्दाखेरि म चौथो भएको थियो। ए राम्रोसँग भन्नाले अब केटी अस्ति एउटा पछि लागेको थियो है, केटी म देखेर लारक लुरुकै भयो, त्यहीँ डङ्गै ढल्यो क्या। ए गाँठे म त कति ह्यान्डसम रहेछ त, केटी ढल्यो भन्छु त, भरे पानी छम्काएर उठाएको मेरो जिउ गनाएर पो ढलेर रहेछ म त।
हेलो, हाई, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा म आइसकेकी छु अनि मसँग हुनुहुन्छ हुरहुर।
हुरहुर नमस्कार।
यस्तो राम्रो हुनुहुन्छ अनि यति भर्खरको पनि हुनुहुन्छ। यस्तो भर्खरको मान्छेले पनि यो जुङ्गा चाहिँ किन पालेर राख्नु भएको के यति लामो लामो?
अब भैँसी पाल्नु सकिँदैन, खसी पाल्नु सकिँदैन, यही जुङ्गा पाल्नै पर्ने, आफ्नै छुट्टै व्यवसाय। जुङ्गा पालन।
अनि यो जुङ्गा सम्हाल्न सक्नुहुन्छ? जुङ्गा सम्हाल्ने अरू कोही छ भन्दै हुनुहुन्छ, को छ?
एउटा नानी छ, जुङ्गामा खालि पिङ मात्रै खेल्नु खोज्छ, त्यस्तो छ कि।
अनि पिङ खेल्दाखेरि थाम्न सक्नुहुन्छ त हजुरले?
पहिला लामो लामो थियो यो है, त्यो नानी केटी झुन्डेर पिङ खेले खेले चाटुटे भएर यति छोटो भएको अहिले।
को नानी हो त्यसरी के अरे पिङ खेल्ने, बताउनु मिल्छ?
त्यो अहिले प्राइभेट लिमिटेड, प्राइभेट लिमिटेड भनेको चाहिँ अब मेरो प्राइभेट, त्यसले चाहिँ फेरि मलाई दायाँ बायाँ गर्नु दिँदैन, लिमिटमा राख्छ, त्यही भएर प्राइभेट लिमिटेड।
हजुर, आज हामी यो ठोक्न मादल ठोकको यो सुटिङ सेटमा छौँ होइन, र तपाईँसँग कुराकानी गरौँ भनेर आएका छौँ। हजुरले चाहिँ यो ठोक्न मादल ठोकमा चाहिँ कस्तो खालको भूमिका गर्नुभएको छ, के कस्तो छ यो, के कस्तो खालको सिरियल हो, यो पनि थोरै बताइदिनु न हाम्रो दर्शकहरूलाई।
अब यो ठोक्न मादल ठोक भनेको चाहिँ कस्तो खालको भने एकदम रमाइलो खालको सिरियल हो है, हाँस्य व्यङ्ग्य सबै खालको हुन्छ। मेरो चाहिँ यसमा कस्तो खालको चरित्र छ भन्दाखेरिमा यही हो, हुरहुर भन्ने, अनि त्यो गोवर्धन छ त्यसको बुढीलाई ताक्ने है, गाउँतिर रमाइलो खालको क्यारेक्टर हो। म चाहिँ एउटा मगर पृष्ठभूमिको चाहिँ त्यस्तो हो।
होइन, के हो के तपाईँको पारा? कामै त्यस्तै गर्ने, कपडा त्यस्तै लाउने, जुङ्गा त्यस्तै पाल्ने, काम पनि त्यस्तै गर्ने, अर्काको बुढीलाई ताक्नुहुन्छ भने?
अब भर्खर केटीले पत्याएन, अर्काको बुढीलाई ताक्ने हो नि। अब नानीको विचार छ भने चाहिँ टाकटुक्क मिलाइहालौँ होइन, नभए त त्यही हो।
मेरो विचार त थियो, तर हजुरको त्यो जुङ्गा देखेर चाहिँ एकदम धेरै डर लाग्यो कि मलाई।
तिमी भन न मात्रै नानी, म यो जुङ्गा खालाखुलुक्क फालेर तिम्रो लागि ज्यान हाजिर हुन तयार छु। ए
Oh my God! यति भन्नुभयो, धेरै नै खुसी लाग्यो, तर म हजुरको हुन सक्दिनँ बाई the way.
अब ए कस्तो रुनु मन लाग्यो मलाई गाँठे है।
नरुनु नरुनु, जस्ट रमाइलो गरेका हो होइन। हजुरले चाहिँ यो ठोक्न मादल ठोकभन्दा अगाडि के के गर्नुभएको छ, हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
योभन्दा अगाडि म आफैले एउटा ल्याप्चे भन्ने गरेको थिएँ है, त्यो भयो।
हजुर
अनि त्यसपछि अब अरू अरू मैले चाहिँ अब कल्चर फिल्महरू होइन, नेपाली फिल्महरू पनि गरेको छु।
हजुर
यसमा चाहिँ हुरहुर
हजुर। ठोक्न मादल ठोकमा चाहिँ हुरहुरको भूमिका निभाउनु भएको छ। थोरै एउटा सानो एक्टिङ गरेर देखाइदिनु न त हाम्रो दर्शकहरूलाई।
सानो एक्टिङ है, हुरहुर।
हजुर
अब मैले चाहिँ हाम्रो गोवर्धनको बुढीलाई देखेर एउटा गीत गाएँ क्या।
हजुर।
ए नि लाई हो नि लाई हो, हजारको नोट कट्याक कट्याक, ए हजारको नोट कट्याक कट्याक, गोवर्धनको कान्छी बुढीलाई देख्दा म भयो भट्याक भट्याक।
वाउ, कस्तो राम्रो गीत गाउनु भएको, सुनिरहनु मन लाग्यो नि मलाई त।
म गायकै हो, पहिला एउटा कम्पिटिसनमा भिड्दाखेरि म चौथो भएको थियो,
चौथो?
हजुर, जम्मा 4 जना मात्रै भिडेको थियो नि त।
हजुर। अनि यो ठोक्न मादल ठोकभन्दा अगाडि तपाईँ सानोको पनि कुराकानी गरौँ न, यस्तो झोरले हुनुहुन्छ, सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो कामहरू गर्न रुचाउनुहुन्थ्यो?
हजुर, सानोमा चाहिँ म अब सानै थिएँ, बच्चामै जन्मेको म है, सानैमा जन्मेको। सानोमा म कटुनालाई हिँड्थेँ।
अनि फेरि पढाइ कहाँसम्म पुऱ्याउनु भयो त?
पढाइ चाहिँ मैले ऊ पर त्यो आरआर क्याम्पसमा त्यहाँ पुर्याएको, आरआर क्याम्पसबाट
कति क्लास?
मैले त्यहाँ एमएसम्म ब्याचलर पास गरेर।
एमए भने ब्याचलर पास भन्ने कति क्लास हुन्छ भन्ने त?
ब्याचलर भनेको चाहिँ 15 हो, 16तिर पुगेर अब त्यतै अल्झिरहेको छ।
ए हो र?
हजुर,
अनि साँच्चीकै ब्याचलर पास गर्नुभएको त?
हो हो।
रियल? इङ्ग्लिसमा तिम्रो घर कहाँ हो भनेर सोध्नु न मलाई।
इङ्ग्लिसमा where are you from?
ओ साँच्चीकै पढ्नु भएको रहेछ कि क्या
इङ्ग्लिसमा पढेको होइन, मैले नेपालीमा पढेको। फेरि
हो र? अनि वेयर are you from भन्ने चाहिँ कसरी थाहा पाउनुभयो?
यो चाहिँ कहाँबाट सिकेँ भन्दाखेरिमा एउटा ट्युसन क्लासमा गएको थिएँ है, त्यहाँ गएर सिकेको।
हजुर हजुर, ओके, ट्युसन क्लास जानुभएको थियो, त्यहाँ गएर सिक्नु भएको थियो। यति ह्यान्डसम हुनुहुन्छ होइन, राम्रो पनि हुनुहुन्छ, तर जुगा चाहिँ अलि भएन, त्यो पनि ठिकै छ होइन, तर केटीहरू चाहिँ कतिको पछि लाग्छन् हजुरको, त्यो पनि बताइदिनु न।
केटी मेरो पछि लाग्छ, तर कस्तो अवस्थामा भने म चाहिँ केटीको अगाडि अगाडि हिँड्नुपर्छ, त्यतिखेर मात्रै केटी पछि लाग्छ, नभए खासै लाग्दैन।
होइन, मैले राम्रोसँग सोधिरहेको छु त राम्रोसँग एन्सर गर्नु न।
ए राम्रोसँग भन्नाले अब केटी अस्ति एउटा पछि लागेको थियो है, केटी म देखेर लारक लुरुकै भयो, त्यहीँ डङ्गै ढल्यो क्या। एक आठे म त कति ह्यान्डसम रहेछ त, केटी ढल्यो भन्छु त, भरे पानी छम्काएर उठाएको मेरो जिउ गनाएर पो ढलेर रहेछ।
अनि नुहाउनु पर्दैन भने नुहाएर टक्क सफा हुनु के हो के?
मैले सोचेको के
मलाई पनि एकदम धेरै नै गाह्रो भइसक्यो, टाउको पनि दुखिसक्यो, म पनि ढल्ने बेला भइसक्यो, एउटा पर्फ्युमको व्यवस्था चाहिँ गर्नु पर्ला जस्तो लाग्यो।
ढलिहाल्यो भने उता चाहिँ नढल्नु, यतै ढल्नु है, यतै।
कहाँ त्यस्तो हुन्छ, मान्छे भइसकेपछि अलिक सफा हुनु पर्यो होइन। मलाई एकदम धेरै नै गाह्रो भइरहेको छ, यो इन्टरभ्यू पनि म कसरी सकाम भएर भन्ने भइसक्यो कि म।
कपास चाहिन्छ नाकमा ठ्याप्प लाएर सोध।
योभन्दा अगाडि कुन मुभी गरेको भन्नुभएको थियो अरे?
मैले थ्री मङ्की भन्ने गरेको छु, त्यसमा चाहिँ एज अ लिड रोलमा है, त्यो चाहिँ हेर्न सकिन्छ।
हजुर हजुर हजुर। एज अ लिड रोलमा कस्तो भूमिका छ थोरै देखाइदिनु न त हाम्रो दर्शकहरूलाई।
आचले हो यो खालको छ होइन त्यहाँ थ्री मङ्की भन्ने हेर्नु होला, युट्युबमा पनि छ, अनि त्यसपछि थाहा हुन्छ।
हजुर हजुर हजुर,
म फेरि यो क्यारेक्टरमा गइरहेको छु कि होइन।
अनि भनिदिनु न त। हजुर। ए ओके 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 ओके, यो क्यारेक्टर बाहेक अरू त जानै भएन। यसको मतलब यति धेरै माया गर्नुहुने रहेछ हुरहुर भनेर चाहिँ मैले बुझिसकेँ। अब केही छैन, हामी कुराकानी गर्दै गर्नेछौँ। अब भने हामी हुरहुरसँग गेम खेल्छौँ होइन।
हजुर, गेम खेल्ने कस्तो कुस्ती हो के हो?
रेडी हुनुहुन्छ त गेम खेल्नको लागि? कुस्ती त कहाँ खेल्नु, म हजुरसँग कहाँ कुस्ती खेल्न सक्छु त नि। हाम्रो गेम रहेको छ, मैले तपाईँलाई यो दुईटा ब्लुटुथ कानमा लगाइदिन्छु होइन, अनि फेरि कानमा लगाइदिइसकेपछि तपाईँको गीत बज्छ ठुलो साउन्डमा।
हजुर हजुर, गीत बज्छ।
अनि मैले तिनवटा क्वेसन चाहिँ, पाँचवटा क्वेसन चाहिँ म हजुरलाई सोध्छु, त्यो सानो आवाजमा सोध्छु, तपाईँले चाहिँ मैले के भनेको भनेर मेरो मुखको लिपसिङबाट चाहिँ थाहा पाउनु पर्ने हुन्छ।
हजुर, ओके,
रेडी हुनुहुन्छ त?
रेडी, 1 2 गो।
3 गो। आज खाजा के खायो?
खाजा खायो,
आज खाजा के खायो?
यहाँ सुत्ने भनेको
आज खाजा के खायो?
आप खाने,
नो, एउटा क्वेसन मिलेन। ओके, म अर्को क्वेसन सोध्न गइरहेको, अर्को सोध्छु। एउटा मिलेन, एउटा मिलेन, अर्को सोध्छु। ओके ओके, तिम्रो जुगा तान्दिम?
मेरो जुमा तान्दिउँ, तिम्रो जुमा तान्दिउँ।
एउटा चाहिँ मिलेको छ दर्शकवृन्द, मिलाउनु भएको छ, किनकि जुगा तान्दिम भनेर मैले क्लु दिएको थिएँ, त्यही भएर पनि होला। अर्को एउटा चाहिँ मिलाउनु भयो है।
कहाँ
तिम्रो घर कहाँ हो?
तिम्रो घर कहाँ हो?
ओए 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 ओए, दुइटा मिलिसकेको छ, मिलाउनु भएको छ होइन, किनकि लिपसिङमा उहाँले एकदम धेरै नै ध्यान दिनु भएको छ होइन। ओके, अर्को दुइटा मिल्यो। बिहे भएको छ कि छैन? तिम्रो बिहे भएको छ कि छैन?
खतरा रहेछौ तिमी त, खतरा रहेछौ,
तिमीसँग जान्छु, तिमीसँग जान्छु भने
खतरा रहेछौ नि तिमी, तिमी त खतरा रहेछौ नि।
तिमी ह्यान्डसम छ, ह्यान्डसम।
तिमी ओके, अरू के?
तिम्रो अर्को बुढी छ।
तिम्रो
मेरो
कतिवटी,
तिम्रो घर कहाँ हो? के हो?
तिम्रो कतिवटी, तिम्रो कतिवटा?
तिम्रो बुढी कतिवटा?
जे यसमा चाहिँ मैले धेरै नै क्लु दिएको थिएँ, उहाँले मिलाउनु भएको छ, तिनवटा मिलाउनु भएको छ, दुईवटा चाहिँ मिलाउनु भएको छैन। ओके, हुरहुर खतरा तरिकाले तिनवटा चाहिँ मिल्यो होइन, दुईवटा चाहिँ मिलेन।
हजुर हजुर।
अब के गर्ने?
ठोक्न मादल ठोक गर्नुपर्छ।
ल अब ठोक्न मादल ठोक गर्नु न त।
ल अब के गर्नु, अब यो राख्नुहोस् तपाईँको सम्पत्ति है।
हजुर
अब अन्तर्वार्ता पनि सकियो जस्तो लाग्यो, म घरतिर लागेँ अब।
हजुर, ठोक्न मादल ठोक गर्नु भनिरहेको छु।
ए ठोक्नु मादल ठोक, मादल ल्याउनु, म पड्काइहाल्छु।
आफ्नो यो महत्त्वपूर्ण सुटिङ भइरहेको छ ठोक्न मादल ठोकको, त्यही पनि थोरै केही कुरा दर्शकहरूलाई भन्छु भनेर मैले रिक्वेस्ट गरेको थिएँ, तपाईँले मानेर आउनुभयो, त्यसको लागि thank you very much होइन। दर्शकवृन्द, तपाईँहरूले पनि अब हाम्रो यो सिरियल ठोक्न मादल ठोक पनि आउँदैछ, त्यसलाई धेरै नै माया गरिदिनु हुनेछ। हामीले पनि धेरै नै मेहनत गरेका छौँ र अब आउँदा दिनहरूमा कस्ता खालका प्रोग्राम ल्याउँदा चाहिँ तपाईँहरूलाई अझ बेटर होला भन्दै अन्त्यमा चाहिँ हाम्रो यो S3K online खबरलाई like, comment, share, Subscribe.
like, comment, share, subscribe. त्यो रातो हुन्छ त्यहाँ थिच्ने, सब्सक्राइब भने त्यो उतापट्टि यत्रो घन्टा पनि हुन्छ, त्यहाँ ट्याक्क दबाएपछि नोटिफिकेसन आइहाल्छ होइन।
यस हजुर। अब भने छुट्यो क्यारे।